ཐབས་ཀྱི་ཐུགས་རྗེ ཤཱཀྱའི་རིགས་སུ་འཁྲུངས། ཤིང་གི་མེ་ཏོག་མདོག་གི་དཔུང་འཇོམས་པ། གསེར་གྱི་ལྷུན་པོ་ལྟ་བུར་བརྗིད་པའི་ཤཱཀྱའི་རྒྱལ་པོ་ཁྱོད་ལ་ཕྱག་འཚལ་ལོ། नमस्ते एवं टाशी देलेक। यहाँलाई फेरि पनि एनबिटिभीमा स्वागत छ। र अहिले हामी यस एनबिटिभी च्यानल मार्फत जेजुङ कम्पापाले रचना गर्नुभएको मोक्ष अलङ्कार नामक पुस्तकको व्याख्या गरिरहेको छौँ। यस पुस्तकको विभिन्न अध्यायहरू छ, थुप्रै अध्यायहरू छ। त्यसमा तेस्रो अध्यायमा आएर हामीले अब गुरु कल्याण मित्रको उपदेशको विषयमा हामी चर्चा गरिरहेको छौँ। अब गुरु कल्याण मित्रको उपदेशमा अब कल्याण मित्रको शरणमा गएपछि कस्तो खालको उपदेश दिन्छ भन्दाखेरि हामीलाई अनित्यको भावना गर्नुपर्छ भन्ने उपदेश दिन्छ। त्यसपछि सांसारिक दुःखको भावना गर्नु, संसारमा दुःखै दुःखले भरिएको छ भनेर उहाँले उपदेश दिनुहुन्छ। अनि यो संसारको सबै दुःखहरू आफ्नै कर्मद्वारा उत्पन्न भएको हो, यसलाई कसैले पनि दिएको होइन अथवा बिना कारण उत्पन्न भएको होइन भनेर चाहिँ उहाँले कुशल कर्म र अकुशल कर्मको विषयमा हामीलाई उपदेश दिनुहुन्छ। र यस्तो कुराहरू सबै बुझिसकेपछि चाहिँ हामीले सबै संसारको प्राणीहरूप्रति मैत्री र करुणाको भावना गर्नुपर्छ। यसको लागि हामीले बुद्धिचित्तको उत्पाद गर्न सक्नुपर्छ र बुद्धिचित्त उत्पाद गर्नको लागि पनि अब शरणमा जानुपर्छ। किनभने शरण गमन अथवा बुद्ध धर्म सङ्घको शरणमा जानु नै सद्धर्मको पहिलो द्वार हो। जबसम्म शरण गमनै गर्दैन तबसम्म हामीमा कुनै पनि धर्मको आधार हुँदैन। धर्मको आधारशिला नै के हो? शरणगमन हो भनेर चाहिँ शरणगमनको विषयमा पनि हामीले कुरा गऱ्यौँ। त्यसमा पनि अब शरणगमनको अब कसको शरणमा जाने भन्दाखेरि बुद्ध धर्म सङ्घको शरणमा जाने होइन। त्यसै गरी अब शरणगमनको अब प्रकारहरू अनि शरणगमनको अब शिक्षाहरू पनि हामीले पछिल्लो हप्तामै चर्चा गरिसकेका छौँ। र आज हामी चाहिँ अब शरणगमनमा गइसकेपछि अब यसरी हामीले चाहिँ अब लौकिक देवी देवताहरू सबैलाई छोडेर उनीहरूको शरणमा नगइकन चाहिँ बुद्ध धर्म सङ्घको शरणमा जानुपर्छ भन्ने कुरा गरिसक्यौँ। र यसरी बुद्ध धर्म सङ्घको शरणमा जानुको अब मुख्य उद्देश्य के हो भन्दाखेरि चाहिँ अब हामी आफू पनि यो संसारको दुःखबाट मुक्त भएर बुद्धको भूमिमा प्राप्त गर्नु हो भन्दाखेरि अब अनन्तको अब फल यो भने अहिले हामीलाई तत्काल चाहिँ के के फाइदा छ त हैन। अब अन्तमा त हामी अन्तमा गएर त अब बुद्धत्व प्राप्त गर्न सक्ने एउटा फल छ यसबाट, ठिकै हो। तर अहिले हामीलाई अब अहिलेको अब तत्कालको चाहिँ के के फाइदा छ त भन्दाखेरि शरणगमनको अब गुण तथा फाइदाहरू के के हुन् भने यसको 8वटा फाइदाहरू छ भनेको छ। यदि तपाईँ बुद्ध धर्म सङ्घको शरणमा जानुभयो भने तपाईँलाई 8 किसिमको फाइदाहरू छ भनेको छ। के हो भन्दाखेरि चाहिँ आफू बौद्ध मार्गी हुन्छ। एक नम्बरमा तपाईँ आफू बौद्ध मार्गी बन्न सक्नुहुनेछ। अब अहिले हामीले चाहिँ अहिलेसम्म के भन्छ, बौद्ध मार्गी भनेको चाहिँ अब जस्तो अब म बौद्ध मार्गीको कुलमा जन्मेँ भने म पनि बौद्ध मार्गी हो अथवा बौद्ध मार्गी हुन्छ भन्ने एउटा हाम्रोमा सोच विचार छ। तर शिक्षा अनुसार के भनेको छ, म बौद्ध मार्गीमा जन्मे तापनि मेरो बाबुबाजे मेरो पुर्खौली बौद्ध मार्गी नै हो भन्दैमा म बौद्ध मार्गी हुँदैन। जबसम्म मैले बुद्ध धर्म सङ्घको शरणमा जाँदैन तबसम्म म बौद्ध मार्गी हुँदैन भनेको छ। जस्तै अब तपाईँको पुर्खौले अब कुनै एउटा स्कुलमा पढ्दैछ भन्दाखेरि तपाईँ आफै पनि त्यो स्कुलको विद्यार्थी त हुन सक्दैन नि। त्यसको लागि के गर्नु पर्यो, त्यो स्कुलमा गएर भर्ना गर्नु पर्यो हैन, अनि मात्र त्यो स्कुलको विद्यार्थी हुन सक्छ तपाईँ। त्यस्तै खालको म बौद्ध मार्गी भन्दैमा, बौद्ध मार्गीको कुलमा जन्मे भन्दैमा म बौद्ध मार्गी हुँदैन। त्यही भएर चाहिँ हामी शरण गमनमा गयो भने सबभन्दा पहिलो फाइदा के छ, आफू बौद्ध मार्गी बन्न सक्छ भनेको छ। अब दोस्रोमा चाहिँ सबै शीलहरूको आधारशिला बन्न सक्छ। अब मुक्ति प्राप्त गर्नको लागि त अब थुप्रै शीलहरू पालना गर्नु पर्यो, थुप्रै नियमहरू पालना गर्नु पर्यो, कति चिज अपनाउनु पर्यो, कति चिज त्याग्नु पर्यो नि होइन। त्यस्तै प्रकारले अब कति चिज त्याग्नको लागि अथवा कति चिज अब कुनै अब काम कुरो गर्नको लागि त हामीले सबभन्दा पहिला के गर्नु पर्यो, शील धारणा गर्नु पर्यो, अनुशासनमा बस्नु पर्यो। त्यसको लागि के गर्नु पर्यो, सबभन्दा पहिले त शरणगमनको शील हुनुपर्छ भनेको छ। जब तपाईँमा शरणगमनको शीलै छैन, तपाईँ शरणगमनमै जानुभएको छैन भने तपाईँले बोधिचित्त सम्भार, त्यसै गरी वज्रयानको सम्भार त परै जाओस्, प्रतिमोक्षको सम्भार समेत पनि तपाईँले पाउन सकिँदैन भनेको छ। त्यसर्थ हामीले प्रतिमोक्षको शील सम्भार लिनको लागि अथवा बोधिसत्वको शील सम्भार अथवा वज्रयान इत्यादिको शील सम्भार लिनको लागि सबभन्दा पहिला हामी के हुनुपर्छ? शरणगमनको शील हुनुपर्छ। शरणगमन नै के हो? यी सबै शीलहरूको आधारशिला हो भनेको छ। त्यसर्थ हामीले शरणगमनमा गयो भने हामी के हुन्छ? हामी पनि यदि हामीमा शरणगमनको शील छ भने हामी पनि के हुन्छ? तपाईँ पनि प्रतिमोक्ष शील सम्भारको आधारशिला बन्न सक्छ, बोधिसत्व शीलको आधारशिला हुन सक्छ, त्यसै गरी वज्रयान शील सम्भारको पनि आधारशिला बन्न सक्छ। अब तपाईँलाई बुद्ध शरणगमनको शीलै छैन, तपाईँ अनि बोधिसत्व बन्छु भन्दाखेरि हुँदैन, वज्रयानी बन्छु भनेर एकैचोटि वज्रयानीको काम गर्दा मिल्दैन। तपाईँमा त्यो शिक्षाको लागि तपाईँलाई त्यो पात्रै बनेको हुँदैन, त्यसको आधारशिलै हुँदैन भने कहाँबाट गर्ने त्यसले? त्यही भएर शरणगमन गर्नुपर्छ। शरणगमन गऱ्यो भने सबै शीलहरूको आधारशिला बन्न सक्छ। 3 नम्बरमा छ पहिले गरेको कुकर्महरू सबै नाश भएर जान्छन् भनेको छ। यदि हामी बुद्ध धर्म सङ्घको शरणमा चाहिँ अब दृढ सङ्कल्प साथ अघि पछिल्लो हप्तामा कुरा गरे जस्तै मरे पनि बाँचे पनि जिउ जे पनि जे जस्तो भए पनि त्रिरत्न कुञ्जो सुम्दै खेनु उहाँ नै जानुहोस् भनेर उहाँप्रति समर्पित गरेर चाहिँ हामी शरणमा गयो भने चाहिँ पहिले गरेको कुकर्म र नराम्रो कर्महरू पनि हाम्रो कम्ती कम्ती हुँदै जान्छ भनेको छ। चौथोमा मनुष्य तथा अमनुष्यको बाधा विघ्न लाग्न सक्दैन। यदि जो कोही व्यक्ति भित्री हृदयदेखि नै बुद्ध धर्म सङ्घको शरणमा जान्छ भने उसलाई मनुष्यले पनि कुनै बाधा विघ्न गर्न सक्दैन, हैन, नराम्रो गर्न सक्दैन। भन्दाखेरि अमनुष्य, मनुष्य बाहेकको अर्को अब भूत प्रेत पिशाच इत्यादिले पनि उसलाई कुनै पनि बाधा विघ्न लगाउन सक्दैन। पाँचौँमा चाहिँ चित्ताएको मनोकामना पुरा हुँदै आउँछ। यदि बुद्ध धर्म सङ्घको शरणमा चाहिँ अब दृढ सङ्कल्पको साथ आफ्नो शरीर मन वचन नै त्रिरत्नप्रति समर्पित गरेर चाहिँ हामी शरणगमनमा गऱ्यो, शरणमा गयो भने हाम्रो चित्ताको मनोकामनाहरू बिस्तारै बिस्तारै के हुन्छ, पुरा पुरा हुँदै आउँछ भनेको छ। बिस्तारै बिस्तारै पुरा हुँदै आउँछ। अनि 6 नम्बरमा महापुण्यवान हुन्छ। त्यहाँनिर के हुन्छ, अब पाप नाश हुँदै जाँदैछ, मनोकामना पुरा हुँदैछ भने के हुन्छ, महापुण्यवान। अनि धर्म गर्ने इच्छा आउँछ, धर्म गर्ने काम गर्दा गएपछि हामी आफै के हुन्छ, धर्म गर्दा गर्दा महापुण्यवान व्यक्ति बन्नेछ। सातौँमा चाहिँ दुर्गतिमा पतन हुँदैन। जो व्यक्ति त्रिरत्नको शरणमा गयो ऊ चाहिँ तीनवटा दुर्गति नर्क प्रेत इत्यादिमा कहिले पनि पतन हुनु पर्दैन। आठौँमा चाँडोभन्दा चाँडो मुक्ति प्राप्त गर्न सकिन्छ। अब अझ यो जुनीमा तपाईँले शरणगमन गर्यो, शील पालन गर्यो, होइन, त्याग्नुपर्ने त्याग्यो, अपनाउनु पर्ने अपनायो भने चाहिँ तपाईँ यसै जुनीमा मुक्ति प्राप्त गर्न नसके पनि चाँडोभन्दा चाँडो कुनै एक जन्ममा छिटोभन्दा छिटो तपाईँ बुद्धत्व प्राप्त गर्न सकिन्छ भनेको छ। यसरी त्रिरत्नको शरणमा गएको लाभ तथा गुणहरू जानेर बुझेर शरणगमनमा गएको त के कुरा गर्नु, अन्तमा कुनै संयोगवश आफ्नो कानमा बुद्ध भन्ने शब्द सुन्नमा आउन अथवा बुद्धको काया वा चित्तको प्रतीकसँग अलिकति पनि सम्बन्ध रहन गएमा त्यसबाट नै आफ्नो चित्तमा मुक्तिको बिउ पसेर अन्तमा मुक्ति प्राप्त गर्न सकिन्छ भन्ने विषयलाई अघिल्लो अध्यायमा श्रीजातको कथाले पुष्टि पारिसकेको छ। अब यसरी अब हामी आफै स्वयं त्रिरत्न बुद्ध धर्म सङ्घको अब गुण ज्ञान गुणलाई देखेर बुझेर चाहिँ अब के हो, अथवा त्रिरत्नको शरणमा गएपछि यस्तो खालको फाइदा छ, यस्तो खालको लाभ ज्ञान गुणहरू चाहिँ हामीले प्राप्त गर्छ भन्ने कुरालाई जानेर बुझेर अब हामी त्रिरत्नको शरणमा जानुको त अब कति फल हुन्छ हुन्छ त्यो भन्नै परेन। त्यति मात्र नभइकन कुनै संयोगवश अब त्रिरत्नको अब शरणमा नगइकनै कुनै पनि अब संयोग भाग्यवश चाहिँ आफ्नो कानमा बुद्ध भन्ने अब नाम सुन्न आउनु, हैन, संयोग बस्यो बुद्ध भनेको नाम चाहिँ आफ्नो कानमा पर्नु अथवा बुद्धको अब काया वाक चित्तसँग सम्बन्धित बुद्धको अब काया शरीर उहाँका वचन त्यसै गरी चित्त उहाँको मनसँग सम्बन्धित कुनै पनि अब प्रतीकसँग, कुनै पनि बुद्ध धर्मसँगको प्रतीकसँग चाहिँ हामीहरू अलिकति पनि अब सम्बन्ध राख्न गयो भने बुद्धसँग अथवा धर्मसँग अथवा सङ्घसँग चाहिँ अलिकति पनि हाम्रोमा चाहिँ सम्बन्ध राख्न गयो भने चाहिँ त्यसबाट पनि हाम्रो चित्तमा चाहिँ हाम्रो आफ्नो मनमा चाहिँ यो चित्तमा चाहिँ मुक्तिको बिउ पस्न आउँछ अथवा मुक्तिको बिउ चाहिँ रोपिन्छ र अन्तमा गएर के हो, मुक्ति प्राप्त गर्न सकिन्छ, बुद्धत्व प्राप्त गर्न सकिन्छ, यो संसारको दुःखबाट पार तारेर जान सकिन्छ भन्ने कुरालाई चाहिँ हामीले योभन्दा अघिल्लो अब अध्यायमा नै हामीले यो श्रीजातको कथाबाट पुष्टि गरिसकेको छ। श्रीजात भन्ने जो एकजना व्यक्ति हुनुहुन्थ्यो भारतको अब यो बिहारको मगध राज्यमा, उहाँ चाहिँ अब आफ्नो 100 वर्षको उमेर पुगिसक्दाखेरि पनि आफ्नो घरबारबाट एकदम विरक्त भएर चाहिँ उहाँ बुद्धको शरणमा जान्छ। बुद्धको शरणमा गएपछि उहाँलाई मङ्गलपुत्रले चाहिँ विभिन्न अब पहिलो पहिलो जन्मको कुराहरू देखाउने क्रममा त्यति नै खेर के गर्छ, उहाँले अनित्यको बोध गर्न सकिन्छ र उहाँले पनि अर्हत्व प्राप्त गर्न सकिन्छ भन्ने कथा चाहिँ हामीले पछिल्लो हप्तामै बताइसकेको छौँ है। त्यसैले त्रिरत्नको शरणमा गएपछि यस जीवनको बाधा विघ्न हटाउने मात्र नभई श्वेत पक्षको देवी देवताले रक्षा गर्ने हुँदा भूत प्रेत मसान आदिले सताउन सकिँदैन। त्यति मात्र नभएर जो त्रिरत्नको शरणमा जान्छ, त्रिरत्नको शरणमा गएपछि चाहिँ अघि भने जस्तै यो जीवनको बाधा विघ्न हटाउँछ भनेको छ। त्यति मात्र नभएर के गर्छ, श्वेत पक्ष सेतो पक्षको देवी देवताले हाम्रो रक्षा गर्छ, राम्रो पक्षको देवी देवताले हाम्रो रक्षा गर्छ। र देवी देवता राम्रो खालको अब पक्षको देवी देवताले हाम्रो रक्षा गरेपछि के हुन्छ, हामीलाई भूत प्रेत पिशाच इत्यादि चिजहरूले सताउन पिराउन अथवा दुःख दिन बाधा विघ्न गर्न सकिँदैन। किनभने बुद्ध धर्म सङ्घको शरणमा गएपछि हाम्रो रक्षा गर्ने एउटा श्वेत पक्षको देवी देवता हाम्रो साथ भइरहेको हुन्छ। त्यसैले बुद्ध धर्म सङ्घको शरणमा जाँदाखेरि धेरैभन्दा धेरै लाभ फाइदाहरू छ भनेको छ। उहिले अब जस्तै अब एउटा कथा, उहिले एकजना चोरलाई गाउँलेहरूले समातेर बाँधी लट्ठीले हिर्काउँदै बुद्धको शरणमा जान्छु आदि शरणगमनको पाठ गर्न लगाएछन्। अब शरणगमनको फल कति हुन्छ त भन्ने विषयलाई लिएर यस विषयसँग सम्बन्धित एउटा रोचक कथा छ। उहिले एउटा गाउँमा चाहिँ एकजना चोर थियो अरे। उसले सधैँ गाउँलेहरूको केही न केही चोरेर हिँड्ने। र एक दिन चाहिँ अब उसको दुर्भाग्यवश सबै गाउँलेहरू मिलेर चाहिँ त्यो चोरलाई समातेछ। अनि समातेर चाहिँ उसलाई डोरीले बाँधेर चाहिँ अनि लट्ठीले हिर्काएछ। अनि लट्ठीले हिर्काउँदाखेरि चाहिँ उसलाई बुद्धम शरणम गच्छामि अथवा बुद्धको शरणमा जान्छु, धर्मको शरणमा जान्छु, सङ्घको शरणमा जान्छु भन्ने इत्यादिहरू शरणगमनको पाठ गर्न लगाएछ। बाँधिरहेको छ अनि लट्ठीले ठ्याक्क हिर्काउँदाखेरि बुद्धको शरणमा जान्छु भन् भन्दा चाहिँ उसलाई बुद्धको शरणमा जान्छु भनेर भन्न लगाएछ। फेरि अर्को लट्ठी हिर्कायो, धर्मको शरणमा जान्छु भन् भनेर धर्मको शरणमा जान्छु भन्न लगाएछ। फेरि अर्को लट्ठी हिर्कायो, सङ्घको शरणमा जान्छु भन् भनेर सङ्घको शरणमा जान्छु भन्छ यसरी भन्न लगाउँदै उसलाई पुरै पिटेछ है, पुरै पिट्यो। अनि पुरा पिटेर चाहिँ अनि पाठ गर्न लगाएर उसलाई छोडिदिएछ। अनि पिटाइको अब दुखाइको सँगसँगै उसको मनमा त्यो शरणगमनको शब्दहरू झलझल सम्झँदै त्यो चोर एउटा पुलमुनि सुत्रिरहेको थियो। अब गाउँलेले समातेर होइन डर लागेको बेलामा अब लट्ठीले हिर्काउँदाखेरि चाहिँ अनि हिर्काउँदै शरणगमनको पाठ गर्न लाउँदाखेरि उसलाई के भयो, त्यो पिटाइको सँगसँगै उसको मनमा के भयो, शरणगमनको त्यो शब्दहरू चाहिँ झलझल याद भयो क्या। अब तपाईँ हामीलाई पनि अब कसैले अब जोरले पिट्दै कुनै शब्द उच्चारण गर्न लगायो भने त्यसको झलझल याद आउँछ नि होइन। त्यस्तै खाले उसलाई पनि के भएछ, त्यो पिटाइको अब दुखाइको सँगसँगै उसलाई पनि बुद्धको शरणमा जान्छु, धर्मको शरणमा जान्छु, सङ्घको शरणमा जान्छु भन्ने शब्दहरूको चाहिँ झलझलै याद आयो अरे। त्यो याद आउँदै त्यो याद गर्दै ऊ चाहिँ अब पुरा अब पिटाइको पिटेड भएर चाहिँ ऊ एउटा पुलमुनि गएर चाहिँ सुतिरहेको थियो अरे है। अनि त्यो पुलमा चाहिँ राति धेरै मसान र भूतप्रेतहरू हिँड्ने गर्थ्यो। जुन पुलमा ऊ सुतिरहेको थियो त्यो जुन पुलको मुनि त्यो पुलमा चाहिँ सधैँ राति चाहिँ अनि एकदमै धेरैभन्दा धेरै भूत प्रेतहरू मसान पिशाचहरू हिँड्ने गर्थ्यो अरे। तर त्यो दिन त्यहाँ त्रिरत्नको शरणमा जाने एकजना मान्छे रहेछ भनेर सबै भूत प्रेतहरू भागेर गएको कथा पाइन्छ। अब त्यो व्यक्ति चोर जसले चाहिँ अब बुद्धको शरणमा जान्छु, धर्मको शरणमा जान्छु, सङ्घको शरणमा जान्छु भन्दै पिटाइ खाएको थियो, त्यो चाहिँ त्यो पुलमुनि सुतिरहेको कारणले गर्दा चाहिँ त्यो पुलमा चाहिँ अरू दिन जस्तै भूत प्रेतहरू आउन थाल्दाखेरि भूत प्रेतहरूले के गरेछ थाहा पाएछ कि यो पुलमुनि चाहिँ आज बुद्ध धर्म सङ्घको शरणमा गएको व्यक्ति, बुद्ध धर्म सङ्घको शरणगमनको पाठ उच्चारण गरेको व्यक्ति बसिरहेको छ। तसर्थ हामी यहाँबाट आज जानु हुँदैन, हाम्रो लागि अलिकति ठिक हुँदैन भनेर चाहिँ सबै भूत प्रेतहरू पुलबाट नहेरिकन अर्कोतिर भागेछ भन्ने कथा पनि पाइन्छ भनेको छ। त्यसैले सूत्रमा भनेको छ, यदि शरणमा गएको पुण्य रूप अथवा आकार हुने भए त्यो आकाश धातु पुरै भरेर त्योभन्दा पनि बढी हुनेछ। अब यो त अब एउटा संक्षिप्तमा रूपमा कुरा गरेको हो। यदि बुद्ध धर्म सङ्घको शरणमा अब कुन्चोक सुम त्रिरत्नको शरणमा गएको फल चाहिँ अब एउटा रूप हुने अथवा हाम्रो आँखाले देख्न सक्ने हुने हो भने चाहिँ यो आकाशमा पनि आँटिने थिएन भन्दैछ। यो आकाशभन्दा पनि बढी ठुलो अब रूप ठुलो आकारमा चाहिँ हुने थियो भनेर चाहिँ भन्नुभएको छ। त्यही भएर चाहिँ हामीले बुझ्नु पर्यो बुद्ध धर्म सङ्घको अब कुन्चोक सुमको शरणमा गएको फल चाहिँ कति हुँदो रहेछ भनेर। तसर्थ हामीले पनि हृदयदेखि नै दृढ सङ्कल्पको साथ मरे पनि बाँचे पनि दुःख सुख जे पाए पनि म बुद्ध धर्म सङ्घको शरणमा छु, मेरो शरीर वचन मन सबै बुद्ध धर्म सङ्घप्रति समर्पित छु भन्ने दृढ सङ्कल्पको साथ हामी शरण गमनमा गयो भने चाहिँ त्यस्तो खालको फाइदाहरू छ। तर त्यति मात्र नभएर अब गुरुले बुद्धको शरणमा जान्छु भन्दाखेरि, धर्मको शरणमा जान्छु भनेर उच्चारण गर्दाखेरि त्यसको पछि पछि मात्र दोहोऱ्याएर हामीले उच्चारण गर्दैमा त्यस्तो खालको फाइदा चाहिँ हुँदैन। फेरि यसको लागि त कस्तो खालको शरणगमन गर्नु पर्यो भन्दा चाहिँ अस्ति हामीले बताएको अब पछिल्लो हप्तातिर कुरा गरेको दुर्लभ छ्यान सम्बन्धको विषयमा बुझेको हुनु पर्यो। दुर्लभ छ्यान सम्बन्ध भने चाहिँ एकदमै दुर्लभ रहेछ, यो चिन्तामणि भन्दा पनि दुर्लभ, अनि चिन्तामणि भन्दा पनि यो मूल्यवान रहेछ। किन भन्दाखेरि यो दुर्लभ छ्यान सम्बन्धको माध्यमबाट हामीले यो दुःखको सागरलाई तारेर चाहिँ मुक्ति प्राप्त गर्न सकिँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो र यो जीवनको मूल्यलाई बुझ्नु पर्यो। अनि यो जीवन त्यस्तो खालको अमूल्य भए तापनि अनित्यको कारण एक दिन मरेर जाँदो रहेछ भनेर चाहिँ मर्नुभन्दा अगाडि नै राम्रो कर्म गर्छु भन्ने खालको एउटा मरण मृत्युको भावना गर्न सक्नु पर्यो। र मृत्यु भइसके पनि फेरि हराएर नजाने रहेछ, पानी सुकेको जस्तो आगो निभेको जस्तो नभइकन फेरि यही संसारमा आफ्नै कर्मअनुसार जन्मेर चाहिँ फेरि अब स्वर्गदेखि नर्कसम्म जहाँ जन्मे पनि दुःख नै भोग्नु पर्ने रहेछ भन्ने कुरालाई मनन गर्दै यो दुःख पनि आफ्नै कर्म गर्दा चाहिँ कर्मले गर्दा चाहिँ आउँदो रहेछ, पाउँदो रहेछ, यो कसैको आशीर्वाद कसैको अभिशाप होइन रहेछ भन्ने कुरा बुझेर चाहिँ अनि 10वटा अकुशल कर्मलाई त्यागेर 10वटा कुशल कर्महरूलाई चाहिँ अपनाउनु पर्ने रहेछ भन्ने कुरा बुझेर यो संसारको सबै प्राणीहरूलाई मुक्ति गराउँछु म भन्ने अब कहीँ के भन्छ सोच विचार लिएर चाहिँ करुणा र मैत्रीको भावना गर्दै बोधिचित्तको उत्पन्न गर्छु भन्ने जुन किसिमको एउटा हाम्रोमा आशय मनाशय उत्पन्न हुन्छ त्यतिखेर अनि बल्ल हामी बुद्ध धर्म सङ्घको शरणमा जानुपर्ने रहेछ भन्ने कुरा बुझ्नुपर्छ। अनि बुद्ध धर्म सङ्घको शरणमा गएर चाहिँ यस्तो सबै कुराहरू बुझेर चाहिँ अनि शरणगमन गऱ्यो भने चाहिँ यस्तो खालको फल अवश्य पनि पाउँछ। अरू पनि सूत्रमा भनेको छ, जुन प्राणी बुद्धको शरणमा जान्छ करोडौँ मारले पनि उसलाई मार्न सक्दैन भनेको छ। जो व्यक्ति अब कुनै पनि व्यक्ति होस् अथवा कुनै पनि प्राणी होस्, जो चाहिँ बुद्धको शरणमा जान्छ उसलाई चाहिँ अब लाख करोडौँ मारले पनि उसलाई भूत प्रेत मार इत्यादिले पनि उसलाई मार्न सकिँदैन भनेको छ। आफू शील नष्ट भई मन गडबड भए तापनि त्यो प्राणी त निश्चय नै जन्म र मरणको बाट चाहिँ पार भई जानेछ। अब उसको पहिलो पहिलोको जन्मको पूर्व जन्महरूको फलले गर्दा उसको शील नष्ट भएर शील उल्लङ्घन भएर चाहिँ उसको मन नै गडबड भए तापनि त्यो प्राणी चाहिँ निश्चय नै ग्यारेन्टीका साथ ऊ चाहिँ छिटोभन्दा छिटो यो जन्म र मरणको यो चक्र, यो संसार चक्रबाट चाहिँ ऊ छिटो नै भन्दा छिटो पार भएर जानेछ भनेर चाहिँ बताउनु भएको छ। त्यसर्थ यस्तो खालको लाभ गुण फाइदाहरू चाहिँ हामीले चिन्तन मनन गरेर बुझेर हामीले पनि आफ्नो शरीर र वचन मन तिनीहरूलाई चाहिँ बुद्ध धर्म सङ्घप्रति समर्पित गरेर दृढ सङ्कल्पको साथ चाहिँ बुद्ध धर्म सङ्घको शरणमा जानुपर्ने हुन्छ, अन्यथा फेरि त्यस्तो फल पाउँदैन। र यति भन्दै आजलाई यहीँ राख्छु। हस्त, धन्यवाद।